81 साल फागुन महिनाको 25 गते रातिको 10 बजेर 15 मिनट जाँदैछ। यसमा मैले तोरीको तेल हालेको छु अनि यसमा लसुन हालेको छु, अदुवा हालेको छु अनि ज्वानो हालेको छु, थोरै हल्दी राखेको छु अनि 8-10 दाना ल्वाङ हालेको छु, 4-5 वटा बास्नाको लागि इलायची हालेको छु अनि मेथी, थोरै मेथी हालेको छु अनि दुईटा मरिचको दाना हालेको छु। यो मैले घुँडाको औषधिको लागि, घुँडा मालिसको लागि मैले आफ्नो मनले अब अन्दाजले मैले बनाइरहेको छु हैन। पहिला यसमा बनाएको थियो, सब उम्लिहाल्यो, यसमा त उम्लिहाल्यो, त्यस कारण अब ठुलो भाँडामा मैले बनाइरहेको छु। यसमा हेरौँ कस्तो बन्छ, कति यसले इफेक्ट गर्छ त्यो मलाई थाहा छैन। तोरीको तेल हो शुद्ध, यो पहाडी कम्पनीको तोरीको तेल हो। ओहो हो, फेरि उम्लिन लाग्यो, फेरि उम्लिन लाग्यो। यो त बेसरी उम्लिँदो रहेछ। उम्लेपछि अलि यसो माथि गरिदिनु पर्छ, हल्का चिस्याउनु पर्छ अनि फेरि हाल्नु तल। यो त उम्लेपछि त दुख्दैन, यो त माथि खसिहाल्छ, सबै पोखिहाल्छ। फेरि यसलाई यहाँ राखेर यसलाई चलाउँ, यसरी चलाउँ। अनि यसमा प्याज पनि हालेछु काटेर, थोरै प्याज हालेछु काटेर, प्याज पनि छ। फेरि यसलाई मलाई लाग्छ यसमा थोरै तारपिन तेल पनि हाल्नु पर्थ्यो क्या हो, तारपिन तेल यस्तो तेल मालिसको तेल बनाउँदाखेरि तारपिन तेल पनि हाल्छ क्या हो, च्यापच्याप नहोस् भनेर सायद है, मलाई थाहा छैन। थोरै उम्लेपछि यसलाई त राख्ने। अनि थोरै दालचिनी पनि हालेछु, दालचिनी थोरै, मेथी हालेछु। लास्ट। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अब बन्द गरिदिन्छु। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।